ल हेर्नुहोस् है, हाम्रो के अरे माघे सङ्क्रान्ति विदेशमा नेपालीहरूले कसरी मनाउँछन् माघे सङ्क्रान्ति भन्ने चिज यहाँ हेर्नुहोस्।
माघे सङ्क्रान्तिवाला छोरा स्कुल पनि गएन आज।
होइन, यो स्कुल गएर आएको। हजुर, यहाँ कसैले माघे सङ्क्रान्तिको बारेमा केही विशेषज्ञ हुनुहुन्छ भनिदिनुहुन्छ केही यसको? कसले भन्नुहुन्छ?
माघे सङ्क्रान्तिको बारेमा केही पनि।
हरिहर दाजुलाई।
माघे सङ्क्रान्ति अब
ल भनिदिनु त केही दुईटा शब्द यसको बारेमा, किन मनाइन्छ यो?
बिहानै उठ्ने, नुहाउने धुवाउने, इष्टमित्र जम्मा हुने, भेट हुने, खिचो खाने, कन्दमूल खाने, अनि ताजा खाने, स्वस्थ रहने, स्वस्थ राख्न दिने, त्यही हो।
केही भगवान्लाई त यसको केही उसमा गरिन होइन पूजा त हाम्रो
माघे सङ्क्रान्ति भनेको विशेष भगवान्को त खै त्यस्तो केही थाहा पाइएन।
माघे सङ्क्रान्ति भनेको त पुरा शिवजीको महिना हो नि।
माघे सङ्क्रान्ति नुहाउन जाने।
माघ महिना अब पावन महिना सुरु भयो होइन।
अब त तीर्थ यात्रा जाने,
तीर्थ व्रत पूजा आजा,
देवघाट गएर नुहाउने,
हामी त त्यही कल्चरबाट आइयो। अब हाम्रो यी साना पुस्ता बाबुहरूलाई सिकाउने
त्यही हो।
कृष्णगण्डीमा गएर नुहाउने जल जता नदी पर्छ।
आज हाम्रो आमा पनि सबै गाडी बुक गरेर रेडी गरेर नुहाएर आउनु, रेडी पुगेर नुहाएर आउनु।
ल ल सुसायो।
ह्याप्पी माघे सङ्क्रान्ति बाबु।
उता उता जान्छ।
खाइन हौ।
त्यो त लाइभ यहाँ युट्युब लाइभ छ फेरि यता। ए खानाको भेराइटी हेर्नुहोस्, दही यहाँ छ। नेपालमा भन्दा पनि विदेशमा महत्त्वपूर्ण। दिदी तपाईँले केही भनिदिनुहुन्छ कि माघे सङ्क्रान्तिको बारेमा?
के भनौँ भाइ, अब
तपाईँले साना कसरी माघे सङ्क्रान्ति मनाउँदा र यहाँ विदेशमा मनाउने के फरक मान्नुभयो?
साना त हामी त कति चिसो पोखरीमा नुहाउन जान्थे, धेरै थरीको भगवान्को जल राखेको, बिहान बिहान जाँडा नाङ्गै नुहाउँथ्यौँ। अब नदीमा जाने आमाहरू तिन
अलि यता हेरेर
माघमा नुहाउने भन्थे, हिजै नुहाउन जाने, आज नुहाउने, भोलि नुहाउने।
भाउजू, यस्तो कोटमाट लाएर खिचडी खान पाइन्थेन।
एउटा
आजभोलि खिचडी खान पाइन्छ यसरी।
चुलामा कपडा फेरिकन नबोलिकन।
हो।
यो केटो को हो? यो
तर एउटा विशेष नेपालमा वनमा पाइने तरुल अलि अभावहरू सबै यहाँ। होइन दाइ, यसको बारेमा केही जान्छ कि?
छैन, केही छैन, नारायण छैन, के हो?
तपाईँको साना कसरी मनाउनु त अहिले कसरी मनाउँदै हुनुहुन्छ? यता हेरिदिनुहोस् न प्लिज। सानाको र अहिलेको के फरक मान्नु हो? साना बुवा मम्मीले पकाएर खुवाउँदा आउँदा
आधा डिफ्रेन्ट छ भन्नु न, आधाको आधा जो डिफ्रेन्ट छ।
तपाईँले भनिदिनुहोस् हजुर। ल तपाईँले सानाको र यहाँ
हामी माघे सङ्क्रान्तिको दिन बिहानै उठेर नुहाइधुवाइ गरेर घर पनि फेरि रुद्रबिनी
रुद्रवेणी दिदी
ढकनी पकाएर बोकेर हिँडेर 2-2.5-3 घन्टाको बाटो हिँडेर गएर रुद्रबिनी नुहाएर चिसो नदीमा त्यहाँ गएर शिव माथि शिव मन्दिरमा गएर दर्शन गरेर त्यसपछि आएर अगाडि यता यो नुनछानी डाँडा आएर हामीले ढकनी खान्थ्यौँ।
ल आजको बिहान
ढकनी खानलाई जान्थ्यौँ।
आज बिहान कसरी सुरुवात गर्नु तपाईँले? जानु नदीतिर जानु हो कि कहीँ स्विमिङ गएर?
पनि गयो नदीतिर गएर चमनाङ चुमनाङ गरेर आएर यहाँ खिचडी बनेछ। यो तपाईँको खिचडी सेला।
ल अब मैले यहाँ जोड्दैछु, हाम्रो अग्रज दाजु भाउजू हुनुहुन्छ, आज उहाँहरूले प्रोग्राम राख्नु भएको सापकोटा परिवार। ल भाउजू यसको बारेमा केही भनिदिनु त, यो परिकारकोहरू बारेमा। ल यता हेर्नुहोस् छिटो।
त्यस्तो परिकार त केही पनि छैन। अब हाम्रो माया सङ्क्रान्ति र मनाम नेपालमा नभए पनि विदेशमा भए पनि हाम्रो संस्कार जोगाम भन्ने भावनाले आज यस्तो खिर्चो खाम भनेर सबै फ्यामिली भएर।
ल सबै महानुभाव मेरा दर्शकहरूलाई मैले के अवगत गराउन चाहन्छु कि हरेक वर्ष यस्तै गरेर यहाँ दाई भाउजूले आफ्नो कल्चरलाई जोगाउने भनेर सबै फ्यामिलीहरूलाई जम्मा गरेर खेसारी भाउजू लालु भाउजूलाई मिस गरेको होइन, अहिले आउँदै हुनु होला नि।
यहाँ हेर्नु सेलरोटी पाकेको छ। अनि यसको बारेमा भन्दैन नि, यो के हो हामीलाई अलि थाहा छैन होइन।
तिलको लड्डुका
हजुर, के के राखेर बनाउनु यसको?
तिल घिउ।
ल के थाहा पाउँ ल,
हजुर, यो मैले भिडियो किन बनाउँदैछु भने भोलि हाम्रो बालु बच्चाहरूले पनि हाम्रो संस्कार सिकुन्, नभुलुन् भनेर।
के थाहा पाउँ ल।
विष्णु दाई, यो आज यत्रो परिकार बनाउनु होइन, अनि योको बारेमा तपाईँले हाम्रो यहाँ पण्डित पनि हुन्छ, डर्बीदेखि विष्णु सापकोटाजी हुनुहुन्छ, सब चिजमा गर्नुहुन्छ धर्म।
हजुर हजुर। अब यसको बारेमा त आज सूर्य मकर राशिमा जान्छन्।
हजुर
आजका दिन मकर सङ्क्रान्ति भनेको आजका दिनबाट सूर्य मकर राशिमा जान्छन्। हिजोसम्म धनु राशिमा थिए, आज मकर राशिमा गएको हुनाले मकर सङ्क्रान्ति भनेर यसरी भन्छन्।
हजुर हजुर। यसको खास विशेषता अरू साना तपाईँहरूले कसरी मनाउनुहुन्छ अहिले आएर साना हामीहरूलाई सिकाउँदाखेरि?
साना पनि अब खिच्रो खाएरै मनाउँथ्यौँ।
हजुर
अब यही हो विशेषता भनेको यही।
हजुर, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हर साल यस्तै गरेर डर्बीमा तपाईँहरूले सबैलाई गेट टुगेदर गरेर आफ्नो कल्चरलाई जोगाउने संरचना गर्नेमा गर्नुभयो, धन्यवाद दिन चाहन्छु यसमा।
ल धन्यवाद। के खान्छ छोरो?
ल, हाम्रो केदार दाई छुट्नु भएपछि यसमा केदार दाईको केही छ तपाईँको सानामा अर्लङकोटमा मनाउने बुवा मम्मीले मनाउँदाखेरिको र
के होला नि एकछिन।
यहाँ केदार भाइले राम्रो।
तरुल खन्न कति हो जानु त माथि मौरी भिरतिर?
बसालौँ कि?
तरुल त हामी जङ्गलमा गइयो, नाली खोज्दा खोज्दै 2 दिन पनि लाउँछ, कहिले तरुल भेटिँदैन थियो।
हजुर हजुर
तर घरमा लगाएको तरुलहरू अब तिनी अलग्गै प्रक्रियाका हुन्थे,
दाइले खानु भन्थ्यो
होइन, मैले एकछिनपछि खाएँ, सबैलाई खुवाएर, सबैलाई खुवाएर।
उनी भेटिन्थे, अब डोकामै लाइन्थ्यो, ठाउँ खनेर लगाइन्थ्यो, निश्चित एरियामा भएको हुनाले भेटिन्थे।
होइन, म एकछिनपछि खान्छु।
तर वन तरुल खोज्दा कहिले यहीँ 2 दिन पनि लाग्थ्यो, भेटिँदैन, रमाइला थिए।
हजुर, त्यस्तो रमाइलो छेड थिए है, तिनीहरूलाई सम्झेर आज
अब यहाँ त अहिले सबै चिज थालामा भेटिन्छ, खायो हिँड्यो सकियो,
र
कति फेरि परेन।
परेन।
उहाँको परिचय दिँदाखेरि उहाँको गुल्मी अहिलेको मुसिकोट नगरपालिकाको के हो?
त्यही पनि नेपालको झझल्को मेटाउनु।
कस्तो मिठो छ?
साबिकको अर्लाङकोट गाविस, अहिले मुसिकोट नगरपालिका वार्ड नम्बर 9 भावनाथमा।
हजुर, अब भोलि आउने पिँढीहरूलाई यो सङ्क्रान्तिको बारेमा तपाईँले केही भन्न चाहन्छ?
भन्न त भोलिको पिँढीलाई के भन्ने, खै हाम्रै पिँढीले बिर्सिने जस्तो साटाइछ।
हजुर, ल ल, सबैलाई अगेन फेरि माघे सङ्क्रान्ति भन्दै मेरो यो युट्युब च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला र माया मेरा
यसले खाना के कटोरा हालिदिनु खान्छ।
ओइ बाबु, त्यो माथि चाहिँ नि मान्छे खतम भएछ।
भगवान रूपी दर्शकहरू तपाईँ जो हुनुहुन्छ है।